Beautiful viewers, warm welcome to everyone. यो चाहिँ सिक्किमबाट आएको मेरो पोहोरको सालै ल्याएको यो चाहिँ क्यासिनो ओस्टर हो होइन। र यो क्यासिनो एस्टर चाहिँ एकदमै व्हाइट कलरको दामी ब्लुमिङ हुन्छ होइन। तर अब यो चाहिँ यस्तो मरणासन्न अवस्थामा पुगेकोले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ मैले रिपोर्टिङ गर्न गइरहेको छु। ल आउनुहोस्, सर्वप्रथम चाहिँ यसको सोइल मिक्सचर रेडी बनाऊँ। सोइल मिक्सचरको लागि गार्डन सोइल विथ स्यान्ड, त्यस्तै गरेर गाईको मल युज गर्दैछु। र यो गाईको मल र बालुवाको र माटोको सम्मिश्रणलाई चाहिँ मैले मजाले मिलाइराखेको छु। र यो मिलाइसके पश्चात चाहिँ यसलाई मैले सरसर पोली ब्यागमा फिलअप गर्नेछु। र पोली ब्यागमा फिलअप गरिसके पश्चात चाहिँ हेर्दै जाउँ। अब यसमा चाहिँ माटोको र मलको मात्रा एकदम राम्रो तरिकाले मिलेको हुनाले गर्दाखेरि राम्रो रिजल्ट पाउँछु भन्ने आश गरेको छु। र मैले चाहिँ यसरी मेरो सोइल मिक्सचर रेडी पारिसकेको छु। यसरी मैले चाहिँ अब मेरो पोली ब्यागहरू फिलअप गर्न गइरहेको छु। र यसरी नै मैले चाहिँ अब मेरो सम्पूर्ण पोली ब्यागहरू पालैसँगले चाहिँ मैले फिलअप गरिरहेको छु। हजुरहरूले पनि यसरी नै आफूसँग भएको बिरुवाहरू चाहिँ अलिकति अनहेल्दी छ भने चाहिँ यसरी चाहिँ रिपोर्टिङ गर्न सक्नुहुनेछ। यसो गरेमा एकदमै राम्रो रिजल्ट पाउन सक्नुहुनेछ। र मैले क्रमैसँग चाहिँ अब फाइनली मैले मेरो सम्पूर्ण पोली ब्यागहरू पनि अब भर्न सफल भइसकेको छु। ल आउनुहोस्, अब पालो हाम्रो क्यासिनो एस्टरको बिरुवाहरूलाई चाहिँ रिपोर्टिङ गर्ने। हजुरहरूले हेर्न सक्नुहुनेछ, मैले चाहिँ यसरी मेरो क्यासिनो एस्टर निकाल्दाखेरि यसको जरा पनि एकदम लामो भइसकेको छ। र यो एउटा पोली ब्यागबाट निकालिसके पश्चात अर्को पोली ब्याग सरसफाइ गर्दैछु। र यो चाहिँ फुलिसकेको ब्रान्च हो। फुलिसकेको ब्रान्चलाई पनि यसरी रिमुभ गरिदिने। र हेर्नुहोस् त हजुरहरूले, यो कति लामो भइसकेको छ। किन कति पानी हाल्दाखेरि पनि यो राम्रो भइरहेको छैन भन्दाखेरि चाहिँ यो कन्डिसनमा पुगिसकेको रहेछ नि त। उसले आफूलाई लिनुपर्ने खाद्य पदार्थहरू चाहिँ अलरेडी लिएर पनि अब उसलाई चाहिँ अब गाह्रो अवस्थामा पुगिसकेको रहेछ। र अब मैले चाहिँ यसलाई फेरि जराहरू पनि चुटाइराखेको छु। र त्यसै गरेर चाहिँ मसँग चारवटा थियो जम्मा जम्मी पोली ब्यागमा। अब मैले चाहिँ तेस्रो पोली ब्याग पनि रिमुभ गर्दैछु। र सँगसँगै चाहिँ मैले यसको जराहरूलाई चुटाउँदैछु र प्लस यसमा भएको सम्पूर्ण ब्रान्चहरूलाई चाहिँ मैले छुट्टा छुट्टै पार्दैछु। ब्रान्च भन्नाले पनि बिरुवा आउँछ मुनिपट्टिको, उसको जराको साइडबाट चाहिँ एकदमै झप्प भएर बिरुवा आउँछ। त्यो बिरुवाहरूलाई चाहिँ सेपरेट गर्दैछु। र यसरी सेपरेट गर्दै अब यसका अन्नेसेसरी थिङ्सहरू, मरेको पातहरू, पतिङ्गरहरू चाहिँ निकालेर फ्याँकिरहेको छु। र अब मैले चाहिँ फाइनली यो मेरो कार्य पनि सम्पन्न गरिसकेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। र यसरी नै हामीले चाहिँ बेला बखतमा आफ्नो प्लान्टहरू चाहिँ टेक केयर गर्नुपर्ने हुन्छ। र हजुरहरूले हेर्न सक्नुहुनेछ, यो एउटा, दुईवटा र तिनवटा गरेर चाहिँ मैले मदर प्लान्ट राख्न गइरहेको छु। र यसको चाहिँ जरा लामो भएकोले गर्दाखेरि चुटाएर फ्याँकिदिएँ। र अब मैले चाहिँ फाइनली सेपरेट गरिएका मेरो क्यासिनो एस्टरका बिरुवाहरूलाई चाहिँ रोप्न पनि गइरहेको छु। पहिला सुरुमा चाहिँ मैले यो मदर प्लान्टहरू चाहिँ रोपि नै रहेको छु, किनभने मदर प्लान्ट चाहिँ हामीले राख्नै पर्ने हुन्छ। मदर प्लान्ट राखिएन भने चाहिँ हाम्रो प्लान्टहरू चाहिँ अब त्यसमाथि हामी त व्यापारी होइन, सम्पूर्ण बिक्री गरेर सकिन्छ। र आफूसँग भएको विशेष पिसहरू, विशेष फुलहरू पनि अब हामीबाट चाहिँ गइसक्दाखेरि अब हतपत सितिमिति भेटिँदैन नि त। तसर्थ मैले चाहिँ सर्वप्रथम मदर प्लान्टलाई फोकस गरेर तिनवटा मदर प्लान्ट राखेको छु। र यो तिनवटा मदर प्लान्टको साथसाथै म अन्य सेपरेट गरेका बिरुवाहरू रोप्दैछु। र हजुरहरूलाई चाहिँ मैले भिडियोमा भने जस्तो क्लियर देखाउन सकेको छुइनँ, किनभने मेरो चाहिँ अहिले सेल्फी स्टिक नभएको कारणले गर्दाखेरि मैले त्यतिकै फोनलाई सामान्य तरिकाले अड्याएर चाहिँ यसरी बिरुवाहरू रोपेर हजुरहरूलाई देखाइराखेको छु। हजुरहरूले पनि आफूसँग भएका बिरुवाहरू, जुन कुनै बिरुवालाई पनि अनहेल्दी भयो, पानी हाल्दा हाल्दा पनि मरेको मरे गऱ्यो भने चाहिँ बुझ्नुहोस् कि उसले चाहिँ अब फेरि पनि न्युट्रिसन खोज्दैछ र उसले चाहिँ अर्कै सोइल मिक्सचर खोज्दैछ भन्ने सोच्नुहोस्। र यसरी हजुरहरूले पनि आफ्नो प्लान्टहरूलाई चाहिँ रिपोर्टिङ गर्न सक्नुहुनेछ। र मैले चाहिँ फेरि पनि क्रमैसँगले पालैसँगले चाहिँ अब मेरो सोइल मिक्सचरमा चाहिँ रिपोर्टिङ गरेको गरेछु। प्रत्येक बिरुवाहरू हेर्नुहोस् न कस्तो उहिलिसकेको छ होइन। र पनि अब मैले चाहिँ यसलाई पक्का 100% जाग्छ नि त, जरा छँदैछ होइन। अब यसले चाहिँ उचित मल, माटो र खाद्य पदार्थ पाएपछि त अवश्य पनि यसबाट हामीले राम्रो रिजल्ट पाउँछौँ। र यसरी नै मैले मेरा सम्पूर्ण फेरि पनि यी बिरुवाहरू रोपिसकेको छु। ल मैले फाइनल्ली क्यासिनो ओस्टरलाई पनि यसरी सारेर मजाले पानी सानी लगाइसकेको छु। र हजुरहरूलाई पनि क्यासिनो एस्टर चाहिन्छ भने सम्पर्क गर्नुहोला। हेर्नुहोस् है, यो चाहिँ हिजोको भिडियो थियो, योभन्दा अगाडिको, यो बाँकी चाहिँ आज मैले बनाउँदैछु। र हेर्नुहोस् त, मसँग 3 3 6 7 8 9 10 11 12 13 14 15वटा बिरुवाहरू चाहिँ रेडी भएका छन्। र जसमध्येमा चाहिँ यो तिनवटा चाहिँ मदर प्लान्ट हो। र हिजो हेर्नुहोस् त, हिजो कस्तो लत्रिएको, ओइलिएको, मरिएको थियो भने आज चाहिँ यो एकदमै अट्र्याक्टिभ हेल्दी भएको छ है। ल Thank you for watching, everyone. Love you all. Have a great day.